र साथीहरू हामी अहिले डेलो आइपुगिसकेको छौँ है। सधैँ झै मेरो साथमा छ मेरो साथी गीता, यहाँनिर हुनुहुन्छ दिदी बिन्ता दिदी। धेरै समय बादमा है, आफ्टर लङ टाइम हामी यसरी तिनजना भेट भएको छौँ। र आज है मौसम पनि एकदमै राम्रो है, वेदर क्लियर हुनाले आज हामी पनि यसो घुम्ने जमर्को कस्यौँ तिनजनाले है। र घुम्नु चाहिँ आएकै हो तिनजना है। कहाँ जानुभएको भनिदिनुहोस् न।
हामी डेलो घुम्नु आएको। यहाँनिर साथीहरू के कसो गर्नुहुँदैछ, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब इन्जोय गर्नेछौँ यहाँनिर, लन्च यतै गरेर जानेछौँ।
अब दिदीले त लन्चको पनि भनिदिइहाल्यो हो, आज दिदीकोबाट रहेछ ट्रिट चाहिँ। गीता सुनिहालिस् होला है, सुनिस्?
डन डन
डन हो, डन अरे आमा है। आज चाहिँ दिदीकोबाट छ हो ट्रिट चाहिँ हामीलाई, लन्च ट्रिट। साथीहरू आज म पनि एकदमै एक्साइटेड छु मेरो साथीहरूलाई लिएर है। यहाँनिर यसरी नै हामी धेरै वर्ष अगाडि यसरी हामी घुम्नु गएको थियौँ भने आज धेरै वर्ष बादमा यसरी हामी भेट भयौँ र आज घुम्नु गइरहेको छौँ। र साथीहरू मैले यहाँबाट टक्कै डेलो देखाइरहेको छु। यो जुन चाहिँ प्लान्ट देखिराख्नु भएको छ यसलाई हात्तीबार भन्छ है। एकदमै दामी देखिरहेछ यो हात्तीबारको प्लान्ट है। र हेर्दै जानुहोस् यहाँ डेलो है, एकदमै वेदर क्लियर भएकोले गर्दा एकदमै असम है यहाँको वेदर, यहाँ सराउन्डिङ एरिया है। र तपाईँहरूलाई यसरी देखाउँदै गइरहेको छु। र नानीहरू यहाँनिर यसरी इन्जोय गरिरहेछ डेलोमा है। टाढो टाढोबाट यहाँनिर घुम्नु आइरहेको छ है। आज त्यसै पनि गभर्मेन्ट हलिडेज रहेछ है, छठ पूजा रहेछ, त्यो भएर होला मान्छेको भिडभाड धेरै नै देखिरहेको छौँ कालिम्पोङ डेलोमा है। र हेर्नुहोस् यहाँनिर मेरो साथीलाई गरम भएर ज्याकेट पनि खोलिहालेछ। आज वेदर गरमै छ, अघि त पानी पर्ला जस्तो भइरहेको थियो। र कति खेप ड्रेस चेन्ज गर्दै गरे आज है? आमामा, मैले पनि त्यस्तै भएको नि त, आज मैले पनि दुई खेप चाहिँ चेन्ज गरेको आज। घरि वेदर है चिसो खालको हुन्छ, घरि गरम खालको हुन्छ है। त्यसै पनि केटीहरूलाई अब ड्रेसहरू कस्तो चाहिन्छ है, त्यो भएर पनि होला। डेलोमा यसरी है आफ्नो ट्रेडिसनल ड्रेसहरू लगाएर पनि है लगाउन सकिन्छ है। कतिजनालाई मन परे आफूले यो आफ्नो ट्रेडिसनल ड्रेस लगाएर फोटोहरू खिच्दा पनि हुन्छ। टक्कै मैले भन्दा भन्दै यहाँनिर कति है हाम्रो नानीहरू कति राम्री देखिरहेको छ आफ्नो वेशभूषा लगाएर यसरी फोटोहरू खिच्दा है, अति नै सुन्दर है, राम्रो लाग्यो मलाई पनि। र यसरी साथी साथी आएपछि आफूले है ड्रेस लगाएपछि अर्कोले यसरी तस्बिरहरू लिइरहेको छ है, एकदमै राम्रो लाग्यो है मलाई पनि। र यहाँबाट है मैले तपाईँहरूलाई कस्तो यहाँको एकदमै सुन्दर दृश्य है यहाँबाट जुन चाहिँ देखाइरहेको छु है, अवश्य तपाईँहरूले मन पर्यो होला तपाईँहरूलाई जुन चाहिँ मैले साझा गरिरहेकी छु है। एकदमै राम्रो यो सिक्किमदेखि नै जहाँबाट डेलोबाट यो देखिन सकिन्छ है। र यहाँनिर एकदमै दामी यही सुन्दर दृश्यहरूमा दुईजना मेरो परीहरू है, साँच्चै नै माथिबाट स्वर्गबाट जमिनमा उत्रेको जस्तै मेरो दुईजना परी मेरो साथीहरू एकदमै सुन्दर देखिरहेको छ। जस्तै यहाँनिरको वरिपरिको सराउन्डिङ जतिको सुन्दर छ त्यति नै सुन्दर मेरो साथीहरू, साथै यहाँको वातावरण है। र तपाईँहरूलाई देखाइरहेको छु यहाँको है। दिदी, बिन्ता दिदी, ऊ दिदी त फेरि हो भ्लग बनाउनुमा बिजी होला कि रिल्स बनाउँदैछ है साथीहरू। र है तपाईँहरूलाई मैले यसरी देखाउन सकेँ है, अवश्य तपाईँहरूले मन पराउनुहुन्छ होला। साथीहरू मैले तपाईँहरूलाई देखाउँछु ल यहाँनिर मेरो साथीहरू चाहिँ के गर्दै रहेछ है। के चाहिँ गर्दैछ, रिल्स बनाएको हो कि या के गर्दैछ, चुप्के चुप्के है। यहाँनिर हेर्नु रिल्स बनाउन आँटेको अरे है यहाँनिर दिदीहरू। यहाँ दिदीले आज एकदम रिल्स बनाउने चोट तोड जमर्को कसेछ र तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर।
आमामा घाम त यति साह्रो लागिरहेछ कि आज यस्तो डरलाग्दो टल्क्यो म त। मजा आइरहेछ तर मजा चाहिँ यति साह्रो। यहाँ हेर्नुहोस् डेलो देखाइरहेछ। यहाँ हेर्नुहोस् है दिदी, ऊ दिदी उता छ रिल्स बनाउनुमा हो। मेरो साथी त गुमुक्क भएर बसिरहेछ, कुनि के भयो के भयो अरे।
जाडो।
भुइँ साँच्ची नै यसलाई देख्दा चाहिँ जाडै भएको जस्तो लागेन। हेर्नुहोस् ज्याकेटहरू लगाएर आएको छ नि मेरो साथीले त आज।
एकछिन घाम लाग्छ, एकछिन धिम धुम्बिन्छ, के गर्नु अन्त।
त्यस्तै भइरहेछ आजको वेदरै।
कालो आयो तर।
ल हेर्नुहोस् है यहाँनिर कालो कालो देख्दैछ हामी चाहिँ साइडमा बसेर।
ছোট ঘোড়া, ওই ঘোড়াটা ঠিক ছিল, ওই যে নিয়ে গেল, এটা ছোট ঘোড়া, এটা ভালো লাগবে না। এটা মজা দেখ, এটা মজা দেখ।
यताबाट खिच्ला।